एउटा आम मान्छेको सोच, इन्जिनियरलाई अथवा प्राविधिकलाई सम्पर्क गरेर उसको भनाइअनुसार एउटा प्राविधिकलाई देखाएर प्राविधिकको सल्लाह सुझाव अनुसार घर बनाइयो भने अलिकति डन्डी बढी जान्छ, अलिकति सिमेन्टी बढी जान्छ, अलिकति महँगो हुन्छ भन्ने एउटा सोच आयो है, एउटा कुरा। अनि अर्को कुरा जनप्रतिनिधिहरू अलि अब स्थानीय त संहिता पछाडि त त्यति धेरै स्थानीय त हरेक ठाउँमा जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले पनि स्ट्यान्ड लिन सक्दिनँ भएन कि यो कुरामा चाहिँ। उहाँहरूले अब विभिन्न समस्या होला, तर उहाँहरूले के गर्दै हुनुहुन्छ गल्ती, कस्तो गल्ती गर्दै हुनुहुन्छ भने चाहिँ आज मेरो मान्छे, मेरो फलाना भाइ, मेरो यो फुपूको छोरा, मेरो नाता, यो अब यसले बनाइहाल्यो घर, अब यसलाई अवलोकन गरेर पास गरिदियो भाइ भनेर यिनीहरूलाई आदेश दिनुहुन्छ, बिचरा यिनीहरूले गर्ने पऱ्यो। तर भोलि भुइँचालो आउँदा उहाँकै आदेशले स्वीकृत भएको घरले उहाँकै मान्छे मार्ने हो नि त, होइन र? त्यस्ता घरहरू भत्किन त कन्फर्मै हुन्। अब पश्चिममा केन्द्रबिन्दु भएर ठुलो भुइँचालो नआएको 519 वर्ष भइसक्यो। त्यहाँको त्यो जमिनभित्रको त्यो इनर्जी रिलिज भएर जतिखेर भुइँचालो आउँछ त्यो बेलामा 8 लिटरभन्दा माथि घट्यो भने आउँछ भन्ने खालको एउटा अनुमान छ विभिन्न विज्ञहरूको। त्यो आइदियो भने कति क्षति होला? त्यस्ता घरहरू त सोतर हुन्छन्। अब आज मेरो मान्छे उसको मान्छे भनेर माया देखाएको त्यो उसको ज्यान जोखिममा पारेर माया देखाएको काम लाग्ला त भोलि?
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।